www.laligurans.com।
मेरी आमै नि खत्तमै भो, बर्बाद नि भो त ट्याम्नाहरू। सन्चै हो सबैजना? सोधिरहेको छु, कोही पनि त बोल्दैन। सन्चै हो सबैजना? कोसी पारीको जस्तोमा यति सन्चै हो? त्यति भएपछि त पुगी त गयो नि ट्याम्नाहरू।
ओके, मैले अहिले जोडे पाडेलाई सम्पूर्णलाई भन्न चाहन्छु नमस्ते, दर्शन नमस्ते। अनि म एउटा काभ्रेली छिटोको मेरो यो तपाईँहरूको लागि सम्मान नमस्ते भन्न चाहन्छु प्लिज। भनिन्छ भक्तहरूको देवालय मन्दिरमा हुन्छ, कलाकारको देवालय स्टेजमा हुन्छ। म एउटा भक्तले तपाईँहरू देउतालाई नमस्ते गरेपछि दर्शकहरूले पनि म एउटा भक्तलाई आशीर्वाद स्वरूप ताली ठोक्नुपर्छ please. Thank you so much, thank you so much भन्न चाहे। त्यसै गरी श्री कल्याणकारी बौद्धिक सहकारी संस्था लिमिटेडको पौवा भन्ज्याङ माझी फेद 3 काभ्रे नवौँ वार्षिक साधारण सभामा बोलाउनु हुने सम्पूर्ण आयोजक टिम तथा मेरा आदरणीय दाई शिव दाईलाई पनि निकै नै धन्यवाद व्यक्त गर्न चाहन्छु तथा सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। प्लिज एकताली हाम्रो शिव दाजुको लागि एकताली जोरदार ताली भन्न चाहन्छु। उहाँले सुनिरहनु भएको छ, मैले यति भन्दाखेरि गणेशलाई बोलाएको नि ठिकै भएछ भन्दै हुनुहुन्छ होला। कमसेकम तारिफ त गर्यो भन्दै हुनुहुन्छ शिव दाईले। त्यसै गरी अब म जोड्न चाहन्छु यहाँनिर अहिलेको नेपालको परिस्थितिलाई। अहिले बुढा विदेश जान्छ, बुढी घरमै हुन्छ, कति आनन्द छ हेर्नुहोस्। अनि आजकलका बुढीहरूले यस्ता गीत गाउँछन्, यो साल नआऊ अर्को साल नआऊ अर्को साल नआऊ, दुई चार सालै नआए नि पैसा चाहिँ पठाऊ, ए बुढा पैसा धेर धेर पठाउन खर्च कम भो चाँडो चाँडो पठाउन। अहिले नेपालमा यस्तो परिस्थिति छ। अनि यही गीतलाई अलिकति मिठो पाराले माग्ने बुढाले गायो भने चाहिँ यसरी गाउँदा रहेछन्, बुझो विदेश धाउने स्वास्नी यता रमाउने बोयफ्रेन्ड बनाउने त्यसका बाजे। त्यसै गरी अब म यो सिलसिलामा जोड्न चाहन्छु, म हिजो आइरहेको थिएँ बनेपाबाट ओर आइरहेको थिएँ, अनि आउँदा आउँदै बाटोमा धुलखेल भन्ने ठाउँमा दुईटा बच्चाहरूलाई भेट भयो। अनि बच्चाहरू यस्तो मिठो गफ गर्दै थिए कि यस्तो मिठो गफ गर्दै थिए, जादुगरको कुरा गर्दै थिए। दुईजनाको बाउ इन्टरनेसनल जादुगर रे। अनि कि एउटाले भन्दै थियो मेरो बुवा त इन्टरनेसनल जादुगर भने एउटा फुच्चेले, अनि अर्को फुच्चेले भन्यो ल भन त तेरो बुवाले के जादु गर्नुहुन्छ भनेर सोध्यो। अनि पहिलाको फुच्चेले भन्यो मेरो बुवाले यस्तो जादु गर्नुहुन्छ, यस्तो जादु गर्नुहुन्छ, बेलुका सुत्दा मसँग सुत्नुहुन्छ तर बिहान उठ्दा मम्मीसँग उठिदिनुहुन्छ अरे। त्यसपछि फेरि अर्को फुच्चेले भन्यो तेरो बाबा के जादुगर, मेरो बाबा पो जादुगर, मेरो बाबाले यस्तो जादु गर्नुहुन्छ, यस्तो जादु गर्नुहुन्छ, बेलुका सुत्दा मम्मीसँग सुत्नुहुन्छ तर भोलि बिहान उठ्दा पाल्लो घरको आन्टीसँग उठिदिनुहुन्छ। यति भनिरहँदा मलाई एउटा सायरीको याद आयो, भनौँ बिचबिचमा उहाँले साथ दिनु है त मलाई। साथीभाइले भन्ने गर्छन् मलाई, वाह वाह वाह, संसारलाई बदल्नु छ आफैबाट सुरु गर्नुपर्छ। मैले वाह वाह नभनेको भए भोलि बिहानसम्म पनि तपाईँहरूले वाह वाह भन्नुहुन्थेन, थाहा छ मलाई। साथीभाइले भन्ने गर्छन् मलाई, हे गणेश अब त ठुलो भइस् तर मलाई थाहा छैन, वाह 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 वाह। साथीभाइले भन्ने गर्छन् मलाई, हे गणेश त अब ठुलो भइस् तर मलाई थाहा छैन आजसम्म यो माझी फेदाको केटीहरूले I love you Ganesh भनेर यो गालामा चुम्मा खाएको छैन। यति भनिरहँदा फेरि मलाई अर्को एउटा सायरीको याद आयो, भनौँ भनौँ, भन्न बाँकी त राख्न नि हुन्न नि। उसको मुटु होस् मेरो धड्कन होस्, उसको आँखा होस् मेरो आँसु होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, उसको जागिर होस् मेरो चाहिँ तलब होस्। अब यति धेरै माया गर्नेहरूलाई पनि अलिक गाह्रो पर्छ। हाम्रो दिदीबहिनीहरू सम्पूर्ण सिरियल हेर्नुहुन्छ होला, कुमकुम भाग्य हेर्नुहुन्छ, कसरी भड्काउने कसरी घरलाई बिगार्ने भन्ने त सबै दिदीबहिनीलाई थाहा हुन्छ। अनि के कुरा गर्नुहुन्छ दिदीबहिनीहरू बेलुका घरमा परेर दङ्ग परेर, प्रज्ञा र अभिको त लभ पर्न थालिसक्यो, दङ्ग परेर भन्नुहुन्छ। हाम्रो गाउँ नेपालमा अहिले किन धेरै घरहरू बिग्रिन्छ, किन दिदीहरू धेरै पहिला जानुहुन्छ भने त सबैले कुमकुम भाग्य हेर्नुहुन्छ नि त, त्यही भएर। त्यसै गरी अब म फेरि क्यारिकेचरलाई जोड्न चाहन्छु। भद्रगोलको बलेलाई कसले चिन्नुहुन्छ? प्लिज उहाँको लागि ताली, जोरदार ताली भन्न चाहन्छु। Thank you so much. सही कुरो बरु, सही कुरो। जे भए पनि तपाईँको हेयर स्टाइल त दामी पो छ त बरु। कुरो तपाईँहरूले मेरो फोटो खिच्नु लगाएको हो, लगाएको भए मेरो लागि एउटा म आफ्नै लागि पोज दिन्छु है त बरु, खिच्ने हो ल यो पोजमा खिच्नुहोस्, अर्को पनि पोज दिन्छु है त बरु, दामी छ नि होइन बरु। त्यसै गरी अब म यो समयलाई धेरै लिन नचाहिकन एउटा फेसबुकको प्रसङ्गलाई जोडेर आफ्नो प्रस्तुतितिर डान्सतिर जान चाहन्छु। फेसबुक सबैले सम्झिसक्नुभयो, आफ्नो फेसबुकमा कतिवटा एसएमएस आयो, कतिजना केटाहरूको फ्रेन्ड रिक्वेस्ट अनि कतिजना।
भन्दैमा बाको छाला नाको माला लाको छैन भन्दैमा मलाई शिवजी होइन भन्न कहाँ पाइन्छ, म त शिवको पूजा गर्ने भक्त, मलाई पार्वती वरदान चाहिन्छ। यहाँ मध्ये कोही पार्वती हुनुहुन्छ? हात उठाउनुहोस्। तरुण केटी राम्रै लाग्छ, हेर्ने बानी छैन, मेरो हेर्ने बानी छैन, पहिलो भेटमै अङ्गालोमा बेर्ने बानी छैन, मेरो बेर्ने बानी छैन, गाजा भाङ धतुरो खाएको छैन भन्दैमा बाको छाला नाको माला लाको छैन भन्दैमा मलाई शिवजी होइन भन्न, म त शिवको पूजा गर्ने भक्त, मलाई पार्वती वरदान चाहिन्छ। Okay, thank you so much, very very much. आफैले यो त सानो एउटा नापेको मात्र हो, अब काटौँ है त। त्यो भाँडो नबोल न एकछिन, बोल्नै पाएन। हुई, मेरो नाम चाहिँ होसे हुई, म जे गर्दा पनि अगाडिबाट मात्रै गर्छु हुई, हिँड्दा पनि हुई अगाडिबाट मात्रै हिँड्छु हुई। हुई म चाहिँ हुई वर्षको एकचोटि नुहाउँछु, वर्षको एकचोटि नुहाउँछु, बरु दिनभरि बाथरुममा नुहाएर बस्छु। अनि हुई मेरी बुढी हुई असाध्यै राम्री, मेरी बुढी असाध्यै राम्री हुई, मेरी बुढीको कपाल हेयर स्टाइल हुई असाध्यै राम्रो। बुढीलाई सोधेँ कि मैले, बुढी, मैले बुढीलाई सोधेँ हुई बुढी तिम्रो कपाल असाध्यै राम्रो छ, के लाएर नुहाउँछ भने हुई बुढी मसक्क मस्किँदै भनी स्याम्पू लाएर नुहाउँछु भने। हुई सोध्दैन भन्ने कुरो नि सोधेँ मैले। बुढीको जिउ झन् असाध्यै राम्रो हुई, जिउ असाध्यै राम्रो बुढीको हुई, बुढी तिम्रो जिउ असाध्यै राम्रो न राम्रो छ, के लाएर नुहाउँछ भने हुई पेटीकोट लाएर नुहाउँछु भने। हुई हुन त पेटीकोट लाउन थाहा हुन्छ, हामी केटाहरूलाई के थाहा हुन्छ, तर म चाहिँ हेर्नुहोस् चुकुल लाएर नुहाउँछु प्राय। वर्षको एकचोटि नुहाउने हुई, जे गर्दा पनि अगाडिबाट मात्रै हिँड्ने, वर्षको एकचोटि नुहाउने, बरु बिहानभरि दिनभरि नुहाएर बस्ने। 72 सालको 12 गते भूकम्प आउँदाखेरि नुहाउँदै थिएँ, अहिलेसम्म आएन, नुहाएकै छैन है, पुरै आइरहेछ। यो दाँत छ नि हजुर, यो दाँत पनि म वर्ष एकचोटि माझ्छु।
है। बेला बेला हजुर गुलियो अमिलो पिरो मलाई असाध्यै मनपर्छ। यो छ नि हजुर, यो गुलियो अमिलो पिरो चाहिँ असाध्यै मनपर्ने भएर यो आफै है। यो बरस पनि म वर्षको एकचोटि गर्छु, बरु बिहानभरि बरस गरेर बस्छु। अनि है वर्षको एकचोटि गर्ने भएर यी पहेँलो केरा पाकेर दाँत छ है, यो भित्रको त मैले देखाएकै छैन हजुरलाई, बाहिरको मात्रै देखाएकै है। अनि के हजुर, अब यही नुहाउने क्रममा खालि म नुहाउँदाखेरि निथ्रुकै भिज्छु कि हजुरहरू के गर्नुहुन्छ थाहा हुन्न है। म नुहाउँदाखेरि निथ्रुकै भिज्छु। अनि मैले अब भएन अति भयो, धामी झाँक्री लाएँ, के के गर्दा कहिले वन झाँक्री लाएँ कहिले सुन झाँक्री लाएँ भन्न थालेँ। नुहाउँदाखेरि भिजेँ हेर्नुहोस् है हजुर म। अनि हस्पिटलमा गएर डाक्टर साहबसँग सल्लाह लिएँ मैले है, डाक्टर साहब म नुहाउँदाखेरि निथ्रुकै भिज्छु है, के गर्ने भने उहाँले एकदम बेस्ट आइडिया दिनुभयो है, सुकेरी गर्ने महिला डाक्टर। उहाँले भन्नुभयो बाथरुममा जानुहोस्, धारा बन्द गरेर नुहाउनुहोस् है, बाथरुममा जानुहोस्, धारा बन्द गरेर नुहाउनुहोस्, अति उपयुक्त हुन्छ। ओके thank you है, कस्तो लाग्यो है, thank you so much. पहिला डान्स गर्छु अनि फेरि क्यारिकेचरहरू गर्छु, हुन्छ?
म सवारी कन्ट्रोल पुलिस, सडकमा मेरो ड्युटी, ड्युटीमा मलाई साथ दिन्छन् हाम्रै महिला प्रहरी ब्युटी। कालो गाडी सेतो गाडी झन्डा हल्लाउँदै आए, भित्र बस्या को छ को छ सबैले सलाम खाए खाए खाए। ट्राफिक प्रहरी कालो गाडी मन्त्री सवारी, ट्राफिक प्रहरी कालो गाडी मन्त्री सवारी, मन्त्री प्रहरी अगाडि मारवाडीको पजेरो पछाडि।
मङ्सिरमा गरौँला वैशाखमा गरौँला भन्दा भन्दै बिहे गर्यो। बराबर बल्ल बल्ल देखेको मैलाई हो कि लेखेको त्यही केटी मन पर्यो, मलाई त्यही केटी मन पर्यो, बराबर त्यही केटी मन पर्यो, त्यही केटी मन पर्यो, बराबर त्यही केटी मन पर्यो। मुकुन्दे
किन बडाबा?
लु अब मन पर्यो मात्र हुन्छ, त्यसको रूप रङ कस्तो छ?
यहाँ भी होगा वहाँ भी होगा। 1 2 3 4. Break it down. यहाँ भी होगा वहाँ भी होगा, अब तो सारे जहां में होगा क्या मेरा ही जलवा।
प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, बजेट भाषण गर्दा गर्दै भङ पर्यो अर्थतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, होइ भेटिएन मन्त्र। ल खत्तम।
त्यो अब यो हस्पिटल कार्यक्रम पनि गर्नु पर्यो।
चुनाव आयो भन्दाखेरि हाल्दै हो भोट, भोटका भारी बोक्नेहरूले
मान्छे यो लगायत हामी कर्मचारी
मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो। पोहोर साल तैँले खाइस अब मेरो पालो, अब मेरो पालो बुझिस खाउला पालो पालो।
सुन किन मनमा राख्छु तिमीलाई,